नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आउन लागेको एसई परीक्षालाई मध्यनजर गर्दै हामीले कक्षा 10 को एकाउन्टमा सोधिने एउटा 8 मार्क्सको प्रश्न जुन चाहिँ जर्नल भाउचर भन्ने च्याप्टरबाट आउँछ, यो एउटा न्युमेरिकल क्वेसन आउँछ। यसको एउटा क्वेसन र त्यसको सोलुसन लिएर उपस्थित भएका छौँ हामी। जर्नल भाउचरमा क्वेसन यसरी आउँछ, prepare journal voucher AGF number 203। आजकल यो एजिएफ नम्बर 203 आउँछ, पहिला अर्कै हुन्थ्यो AGF number of district police office Chitwan from the following transactions भनेर यसरी क्वेसन हेडिङ दिएको हुन्छ। कहिलेकाहीँ prepare journal voucher of a government office मात्र भनेर पनि दिएको हुन्छ, कहिलेकाहीँ यसरी पुरै पनि दिएको हुन्छ। ए नम्बरमा छ on 2080 Shrawan 1 rupees 8000 is paid for telephone bill. यो टेलिफोन बिल भनेको छ र यस्तो टेलिफोन बिलहरू जो जे पनि गभर्मेन्ट अफिसले पे गर्छ यस्तो भनेको बजेट एक्सपेन्डिचर अन्तर्गत तिर्छ। उनीहरूले बजेट एक्सपेन्डिचर भन्दा बाहिर गएर एक रुपियाँ पनि खर्च गर्न पाउँदैन, उनीहरूले बजेटभित्र रहेर खर्च गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यस्तो कुराहरूलाई बिई लेखेर ट्रिट गर्छौँ जर्नल भाउचर बनाउँदाखेरि। बी नम्बरमा छ on 2080 Shrawan 10 paid rupees 15,000 to Nayab Subba Mister Saroj Bhandari as advance for furniture purchase or purchase of furniture भनेको छ। यो एडभान्स केस हो, एडभान्स केसमा हामीले बिई लेख्नु पर्दैन। त्यसै गरी सी नम्बरमा on 2080 4/17 साउन 17 गते petty expenses advance of rupees 2000 given to cashier Anisha. Cashier अनिसालाई 2000 petty expenses दिएको रहेछ, त्यो पनि एडभान्स। डी नम्बरमा on 2080 Shrawan 27 out of total employee remuneration. Employee remuneration भनेको स्यालेरी, इम्प्लोइहरूलाई जुन स्यालेरी दिन्छ त्यो स्यालेरीलाई इम्प्लोइ रिम्युनरेसन भन्छ। यो इम्प्लोइ रिम्युनरेसन भन्ने बजेट हेड अन्तर्गतै पर्छ, त्यो भएर हामीले स्यालेरी लेख्नुभन्दा पनि इम्प्लोइ रिम्युनरेसन नै लेखिन्छ। रिम्युनरेसन अफ, यहाँ हेर्नु है, out of total employee remuneration भन्छ। टोटल भनिसकेपछि यो 1,10,000 भनेको चाहिँ टोटल इम्प्लोइ रिम्युनरेसन हो, यसमा केही पनि डिडक्सन भएको छैन। र क्वेसनले भनेको पनि छ including government contribution to PF, government contribution to PF provident फन्डमा गभर्मेन्टले प्रोभिडेन्ट फन्ड सम एमाउन्ट काट्छ र काटेको एमाउन्टमा सम एमाउन्ट गभर्मेन्टले थपेर दिन्छ। त्यो थपेर दिएको कन्ट्रिब्युसन जोडेर चाहिँ for the month of Shrawan was distributed after deducting rupees 20,000 for provident fund, 20,000 total provident fund deduct गर्यो अरे, rupees 1,000 for social security tax, social security tax को लागि पनि 1,000 डिडक्ट गर्यो अरे, र rupees 3,000 for income tax, 3,000 रुपियाँ इन्कम ट्याक्सको पैसा काटेर टोटल स्यालेरीबाट यति पैसा डिडक्ट गरेर बाँकी पैसा चाहिँ डिस्ट्रिब्युट गर्यो अरे एज अ स्यालेरी यो अफिस डिस्ट्रिक्ट पुलिस अफिस चितवनले। On 2080 Shrawan 30 Naib Subba Mr. Saroj Bhandari submitted a bill of rupees 52,000 against furniture advance of rupees 50,000. अघि क्वेसन नम्बर बी मा नायब सुब्बा मिस्टर सरोज भण्डारीले 50,000 एडभान्स लिएको थियो। अब त्यही एडभान्स क्लियर गर्न उसले 52,000 को फर्निचर किनेर आफ्नो एडभान्स क्लियर गर्यो अरे। And his advance was clear, नपुगेको अब 52,000 को फर्निचर ल्यायो, उसले पैसा लागेको थियो 50,000 र 2,000 रुपिस के हो फेरि अफिसले उसलाई तिर्छ। अब यसरी रिक्वायर्ड जर्नल भाउचर भनेर क्वेसन आउँछ। अब हेरौँ यसको सोलुसन कसरी गरिन्छ। त विद्यार्थी भाइ बहिनीहरू आउनुहोस्, यसको सोलुसन कसरी गरिन्छ, त्यो क्वेसनको सोलुसन कसरी गरिन्छ भनेर हामी हेरौँ। र यो जर्नल भाउचरको फर्म्याट चाहिँ कस्तो हुन्छ भने यो स्टेसनरीमा किन्न पाउँछ, स्टुडेन्टले इक्जाममा बनाइरहनु पर्दा फर्म्याट चाहिँ यो हुन्छ। र स्टुडेन्टले यो फर्म्याट कोर्ने बनाउने भन्दा पनि स्टेसनरीमा किन्न पाउँछ, यो किनेर लिएर जानुभयो भने बेटर हुन्छ। र यसको चाहिँ के हुन्छ भने जर्नल भाउचरको चाहिँ इच ट्रान्जेक्सन, जुन पाँचवटा ट्रान्जेक्सन हामीले क्वेसनमा लिएका छौँ, पाँचवटा ट्रान्जेक्सनको लागि पाँचवटा अलग अलग पेजमा गर्नुपर्ने हुन्छ। यो एउटै पेजमा हामीले जर्नल जुन गर्थ्यौँ बिजनेसको जर्नल, त्यसरी एउटै पेजमा पाँचवटा गर्न मिल्दैन। यो चाहिँ इच एउटा नम्बरलाई एउटा पेजमा गर्नुपर्छ है। र जर्नल भाउचरको फर्म्याट यस्तो हुन्छ, सेन्ट्रल, प्रोभिन्स अथवा local government dot dot office dot dot भनेर हामीले फर्मेटमा यहाँ ब्ल्याङ्क स्पेस दिएको हुन्छ। यहाँ हामीले लेख्ने हो कुन अफिसको बनाउँदैछौँ भनेर लेख्ने हो। एजिएफ नम्बर 203, यतापट्टि डेट हुन्छ, मेन जेबी नम्बर हुन्छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन नम्बर हुन्छ, यो हामीलाई चाहिँदैन। यता टाइप अफ जर्नल भाउचर हुन्छ। टाइप अफ जर्नल भाउचरमा रिसिप्ट हो कि एक्सपेन्सेस हो कि सेक्युरिटी डिपोजिट हो कि अदर्स हो, स्टुडेन्टलाई कुन नम्बर गरेर चाहिँ त्यो के अन्तर्गत हो। रिसिप्ट हो भने रिसिप्टमा टिक लाउनुपर्छ, एक्सपेन्सेस हो भने एक्सपेन्सेसमा टिक लाउनुपर्छ, सोसियल सेक्युरिटी डिपोजिट हो भने सोसियल सेक्युरिटीमा लाउनुपर्छ र अदर्स हो भने त्यहाँमध्ये कुनै पनि होइन भने अदर्समा टिक लाउनुपर्छ। यस्तो हुन्छ। र जर्नल भाउचरको फर्मेट एउटा सिरियल नम्बर कलम हुन्छ, कोड अथवा बजेट हेड नम्बर हुन्छ, यहाँ बजेट हेड नम्बर लेख्नुपर्छ। स्टुडेन्टले के ख्याल गर्नुपर्छ भने बजेट हेड नम्बर एकदमै इम्पोर्टेन्ट हुन्छ।
जस्तै स्यालेरी, रेन्ट, स्यालेरी भनेको इम्प्लोइ रेमुनरेसन, अर्को भनेको रेन्ट हुन्छ, अफिस फर्निचर हुन्छ, मेडिसिन हुन्छ, भेहिकल हुन्छ। यस्तै कुराहरूको बजेट हेड नम्बर कुन बजेट शीर्षक अन्तर्गत पर्छ भनेर गभर्मेन्टले छुट्याइदिएको हुन्छ। त्यो बुकमा फर्मेट पनि हुन्छ। त्यो बजेट हेड नम्बर चाहिँ इक्जाममा आउने टाइपको क्वेसनहरूको इम्पोर्टेन्ट जुन जुन क्वेसन रिपिट भइरहेको छ तिनीहरूको बजेट हेड नम्बर चाहिँ स्टुडेन्टले कन्ट्याक्ट गरेर लिएर जानुपर्ने हुन्छ। प्रोग्राम कोड नम्बर भनेको हामीलाई आवश्यक छैन। हामीले त्यस पछाडि हुन्छ पार्टिकुलर्स कलम, हामीले के के हुन्छ ट्रान्जेक्सन यहाँ पार्टिकुलर्समा लेख्ने हो। त्यसपछि लेजर फोलियो पनि हामीलाई काम छैन, लेबल पनि परेन। सोर्स बेरिङ अर्गनाइजेसन जहिले पनि गभर्मेन्ट अफ नेपाल हुन्छ, GON लेख्ने। टाइप पनि हामीलाई परेन। पेमेन्ट मेथडमा स्टुडेन्टले क्यास लेख्नु होला र डेबिट एमाउन्ट कति छ, क्रेडिट एमाउन्ट कति छ। अब पहिलो क्वेसन हेरौँ। On 2080 Shrawan 1 rupees 8,000 is paid for telephone bill. Telephone bill तिरेको छ अफिसले भनेपछि के हो? बजेट एक्सपेन्डिचर हो। यसमा के हुन्छ? डेबिट BE telephone bill भनेको के हो? कम्युनिकेसन चार्जेस हेडिङ अन्तर्गत पर्छ, कम्युनिकेसन चार्जेस। र क्रेडिट, यो पैसा कहाँबाट आउँछ, कसले दिन्छ भन्दा DTCO TSA, district treasury and control office treasury single account भनेको ब्याङ्क एकाउन्ट हो। डिस्ट्रिक्ट ट्रेजरी डिटिसिओले यो पेमेन्ट भुक्तानी गर्ने हुनाले क्रेडिटमा डिटिसिओ TSA लेखिन्छ। एमाउन्ट कति छ? 8,000, 8,000 debit amount, credit amount 8,000 हो। अब हामीले जर्नल बनाउँदाखेरि चाहिँ यहीँनिर न्यारेसन लेख्छौँ। यो चाहिँ वर्किङ नोट हो है, यो वर्किङ नोट हो। वर्किङ नोटलाई WN ले मैले डिनोट गरेँ, वर्किङ नोट, र यहीँ न्यारेसन लेखिन्छ। यसको के हुन्छ भने फर्मेटको मुनिपट्टि एमाउन्ट इन वर्ड्स भन्ने हुन्छ र त्यसको मुनिपट्टि ब्रिफ डिस्क्रिप्सन अफ ट्रान्जेक्सन भनेर एउटा लाइन डट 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 दिएर लाइन दिएको हुन्छ। फर्मेटमा हामीले डिस्क्रिप्सन के हो भनेर यहाँ लेख्नुपर्छ, यहाँनिर ब्राकेट दिएर जर्नलमा जस्तो लेख्ने होइन। अब के गर्ने, वर्किङ नोटमा के छ? अब यसको कम्युनिकेसनको भनेको बजेट हेड नम्बर हुन्छ 22112 हो, 22112 बजेट हेड नम्बर हुन्छ हो। अब डेबिटमा के छ? पार्टिकुलर्समा debit BE communication charges र क्रेडिटमा DTCO TSA लेख्ने स्टुडेन्टहरूले है। के थियो? कम्युनिकेसन चार्जेस 8,000, क्रेडिटमा DTCO TSA, BE भनेको छ, BE लेख्यौँ। बजेट हेड नम्बर 22112 हुन्छ कम्युनिकेसन चार्जेसको, र source bearing organisation government of Nepal, payment method cash, डेबिटमा कति छ एमाउन्ट? 8,000 हो, कम्युनिकेसन चार्जेसको सिधा 8,000 लेख्ने र DTCO TSA को सिधा क्रेडिटमा के गर्ने? 8,000 लेख्ने। अब amount in words rupees 8,000 only. अब ब्रिफ डिस्क्रिप्सन अफ ट्रान्जेक्सनमा के भन्ने? क्वेसनमा आफूलाई राम्रोसँग लेख्न आउँछ भने लेख्ने, आउँदैन भने क्वेसनमा दिएकै हुन्छ being paid for telephone bill भनेर यसरी लेख्ने। क्वेसनमा जे दिएको छ त्यसमै बिङ थपेर लेख्ने, एमाउन्टहरू मेन्सन नगर्ने, being paid for telephone bill. ल यो भयो क्वेसन नम्बर ए, हामीले सल्भ गऱ्यौँ। सिरियल नम्बरमा ए लेख्ने है। र जहिले पनि यहाँनिर फर्मेटको यतापट्टि क्वेसन नम्बर, इक्जाममा यो क्वेसन नम्बर 15 मा आउँछ, क्वेसन नम्बर 15 भनेर लेख्ने। यो क्वेसन नम्बर ए सल्भ भयो। ल विद्यार्थी भाइ बहिनीहरू, अब क्वेसन नम्बर बी हेरौँ। क्वेसन नम्बर बी मा on 2080 Shrawan 10 paid rupees 50,000 to Naib Subba Mr Saroj Bhandari as advance for purchase of furniture भनेको छ। यो एडभान्स केस हो। क्वेसन नम्बर बी मा, क्वेसन नम्बर ए मा एउटा एक्सपेन्सको केस आउँछ, फर्निचरको लागि पैसा दिएको, टेलिफोन बिलको लागि पैसा दिएको, मेडिसिनको लागि पैसा दिएको, यसरी क्वेसन आउँछ। एमा एक्सपेन्सेसको एउटा क्वेसन आउँछ भने बीमा एडभान्स केसको क्वेसनहरू आउँछ प्राय। यहाँ पनि एडभान्स केसको क्वेसन छ। मिस्टर सरोज भण्डारी नायब सुब्बा, उसले 50,000 पैसा लगेको छ, किन भन्दाखेरि अफिसको लागि फर्निचर किनेको लाउन। यसको लागि वर्किङ नोटमा डेबिट, अब डेबिट को हुन्छ? जसले पैसा लग्यो उसलाई नै डेबिट गर्नुपर्छ। डेबिट नायब सुब्बा मिस्टर सरोज भण्डारी। के को लागि पैसा लगेको? Advance for furniture and fixtures पर्छ, यसरी लेखिन्छ है। एडभान्स केसमा लाने मान्छेको पोजिसन दिएको छैन, पोजिसन कहिलेकाहीँ एकाउन्टेन्ट भन्छ, कहिलेकाहीँ क्यासियर भन्छ, कहिलेकाहीँ नायब सुब्बा भन्छ, यसरी पोजिसन दिएको हुन्छ, मान्छेको नाम दिएको हुन्छ, त्यस पछाडि है कमा दिने, पोजिसन पछाडि कमा दिने, मान्छेको नाम पछाडि कमा दिने। Advance for furniture and fixture, furniture किन्नको लागि पैसा लगेन, फर्निचर एन्ड फिक्चर्स हेडिङमा पर्छ। कति एमाउन्ट लगेको छ? 50,000, यो डेबिट भयो। अब क्रेडिट के हुन्छ? कसले पैसा दिन्छ? डिटिसिओ टिएसए, डिटिसिओ टिएसए बाट 50,000 रुपिस आउँछ। अब यही कुरा वर्किङ नोटमा भएको कुरालाई यहाँ लेख्ने। अब फर्निचरको बजेट हेड नम्बर भनेको बी नम्बर, फर्निचरको बजेट हेड नम्बर भनेको 31123 हुन्छ है। अब हामीले जे वर्किङ नोटमा लेखेको छ त्यही कुरालाई पार्टिकुलर्समा लेख्ने। Debit Nayab Subba Mister Saroj Bhandari advance for furniture and fixture, यसरी लेख्नुपर्छ है। Nayab Subba Mister Saroj Bhandari comma advance for furniture fixture. उसले एडभान्स लगाएको छ के को लागि? फर्निचर एन्ड फिक्सर किनेर ल्याउनको लागि। त्यसैले नेम अफ पर्सन फर्स्ट, उसको position, name of person, advance for furniture, के को लागि पैसा लाग्यो त्यो डेबिट हुन्छ र क्रेडिटमा डिटिसिओ टिएसए हुन्छ। अब source bearing organisation government of Nepal, government of नेपालले पैसा तिर्ने हो, यो गभर्नमेन्ट अफिसमा गभर्नमेन्ट अफ नेपालबाट पैसा आउँछ। पेमेन्ट मेथड क्यास र अमाउन्टमा, यो प्रिभियस अमाउन्टमा लेख्न मेट्न भुलेछु, यो अमाउन्टमा अब कति लगाएको छ सरोज भण्डारीले? 50,000 डेबिटमा, डेबिटको सिधा र क्रेडिट डिटिसिओ टिएसए को सिधा 50,000 यसरी लेखिन्छ। अब amount in words rupees 50,000 only र ब्रिफ डिस्क्रिप्सन अफ ट्रान्जेक्सनमा क्वेसनले भनेकै छ advance given to Nayab Subba Mister Saroj Bhandari भनेर लेख्ने। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू क्वेसन नम्बर सीमा दिएको छ on 2080 Shrawan 17 petty expenses advance of rupees 2000 given to cashier Anisa भनेको छ। यो पनि एउटा एडभान्स केस हो र एडभान्स के को लागि दिएको छ? पेटी एक्सपेन्सेसको लागि। स्टुडेन्टले के सम्झिनुपर्छ भने पेटी एक्सपेन्सेसको बजेट हेड नम्बर हुँदैन। र यसको वर्किङ नोट गरौँ। अब यसको वर्किङ नोटमा पनि कसले एडभान्स लगेको छ उसैलाई डेबिट गरिन्छ र डिटिसिओ टिएसए लाई क्रेडिट गरिन्छ। अब वर्किङ नोटको डेबिटमा के भनेको छ? क्यासियर अनिसा भनेको छ, क्यासियर उसको position Anisa advance for petty expenses, amount छ 2000, क्रेडिटमा डिटिसिओ टिएसए 2000 हो। अब यही कुरालाई हामीले फर्मेटमा पोस्टिङ गर्ने। अब यहाँ हामीले अघिदेखि लेख्न छुटाएको के रहेछ भने यहाँ डिस्ट्रिक्ट पुलिस अफिस थियो, DISTRICT district police office Chitwan पनि भनेको थियो क्वेसनले, यसरी लेख्नुपर्छ। प्रत्येक नम्बरको प्रत्येक पन्नामा अलग पन्नामा गर्नुपर्छ, प्रत्येक अलग फर्मेटमा गर्नुपर्छ, यसरी सबैमा लेख्ने। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 मा आउँछ यो, क्वेसन नम्बर 15 मा आउँछ र सिरियल नम्बरमा सी नम्बर भनेर लेख्ने, हामी तल लेखौँ सी नम्बर भनेर लेख्ने। र पेटी एक्सपेन्सेसको बजेट हेड नम्बर हुँदैन, यहाँ केही लेख्नु परेन। अब जे हामीले वर्किङ नोटमा बनाएको छ त्यसलाई डेबिट के भनेको छ, क्यासियर। क्वेसनमा के भनेको छ, क्यासियर भनेको छ। क्यासियर मिस अनिसा के पनि भनेको रहन्छ, Anisa advance for petty expenses र क्रेडिट DTCO TSA। अब सोर्स बेरिङ अर्गनाइजेसनमा गभर्नमेन्ट अफ नेपाल नै हुन्छ, पेमेन्ट मेथडमा क्यास हुन्छ र डेबिटमा कति छ 2000, क्रेडिटमा पनि 2000। अब हामीले एमाउन्ट इन वर्ड्समा रुपिस 2000 ओन्ली अनि ब्रिफ डिस्क्रिप्सन अफ ट्रान्जेक्सनमा यहाँ लेख्ने हो। मैले अघि पनि भनेको थिएँ, यहाँ लेख्ने होइन, जर्नलमा जस्तो ब्राकेट दिएर लेख्ने होइन, यहाँ लेख्ने ठाउँ हुन्छ। अब के भन्दाखेरि petty expenses advance given to cashier miss Anisa भनेर यहाँ लेख्ने, क्वेसनमा जे भनेको छ त्यही कुरालाई आफ्नै ल्याङ्ग्वेजमा लेख्ने। र अर्को कुरा फर्मेटमा यहाँनिर प्रिपेयर्ड बाई, सबमिटेड बाई र अप्रुभड बाई भनेर यहाँ मुनिपट्टि हुन्छ यहाँनिर। अब prepared by mister X, position भनेको हुन्छ junior accountant, submitted by mister Y, position senior accountant र एप्रुभड बाई मिस्टर जेड र पोजिसन अफिस हेड भनेर लेख्ने। र जर्नल भाउचर बनाइसकेपछि जसले यो प्रिपेयर गरेको उनले सिग्नेचर गर्ने हो, जसले एप्रुभ गरे उसले सिग्नेचर गर्ने हो र जसले सबमिट गरे उसले पनि सिग्नेचर गर्ने हो भनेर गरेको हुन्छ। यहाँनिर लास्टमा एउटा नाम mister X, mister Y, mister Z, पोजिसनमा junior accountant, senior accountant र अफिस हेड भनेर लेखे हुन्छ स्टुडेन्टहरूले। र यो भयो सी नम्बर। अब हेरौँ डी नम्बर। त्यसै गरी अब डी नम्बर हेरौँ। On 2080 4/29 Shrawan 29 out of total employee remuneration, अब स्यालेरी के छ, इम्प्लोइ रिम्युनरेसन के छ आयो रुपिज 1,10,000, 1,10,000 including government contribution to PF for the month of Shrawan. श्रावणको salary distribute भएको छ। अब कसरी गर्ने भनेर म सिकाउँछु। After deducting 20,000 for provident fund, 20,000 provident of फन्डमा जान्छ, त्यो पैसा इम्प्लोइले पाउँदैन। त्यसै गरी 1,000 सोसल सेक्युरिटीमा जान्छ र 3,000 इन्कम ट्याक्समा जान्छ र बाँकी रहेको अमाउन्ट चाहिँ डिटिसीओले इम्प्लोयरलाई पेमेन्ट गर्छ। यसको वर्किङ नोट कस्तो हुन्छ भने डेबिट यो स्यालेरी हो, इम्प्लोइ रिम्युनरेसन हो, डेबिट बजेट एक्सपेन्डिचर हुन्छ, BE employee remuneration. Employee remuneration कति छ 1,10,000, 1,10,000। अब क्रेडिट के आएन भन्दा प्रोभिडेन्ट फन्डको रकम आएन, प्रोभिडेन्ट फन्ड अथवा इम्प्लोइ प्रोभिडेन्ट फन्ड, प्रोभिडेन्ट fund कति छ 20,000। फेरि क्रेडिट के आएन, credit social security tax, social security tax कति छ amount, social security tax, social security tax 1,000। Credit income tax हो, इन्कम ट्याक्स कति छ रुपिज 3,000। र अब बाँकी रहेको रकम के हुन्छ, बाँकी रहेको रकम डिटिसीओबाट आउँछ, क्रेडिट डिटिसीओ टिएसए कति हुन्छ 1,10,000 माइनस 20,000 माइनस 1,000 माइनस 3,000 86,000 हुन्छ हो। अब यही कुरालाई हामीले यहाँनिर फर्मेटमा राख्ने हो। फर्मेटमा राख्दाखेरि डी नम्बर, अब डेबिटमा के छ, debit BE employee REMUNERATION employee remuneration हो। एमाउन्ट कति छ यहाँ सोर्स बेरिङ अर्गनाइजेसन भनेको GON क्यापिटलमा गभर्नमेन्ट अफ नेपाल, टाइपमा केही पनि लेख्नु परेन। पेमेन्ट मेथडमा क्यास लेखिन्छ र एमाउन्ट कति छ? 1,10,000 हो। त्यस्तै अब credit provident fund, credit social security tax, credit income tax र क्रेडिटमा DTCO TSA। यो चाहिँ आउट अफ टोटल स्यालेरी भनेकोले 1,10,000 ल्याउँ। कहिलेकाहीँ यहाँ डिडक्टेड स्यालेरी दिएको हुन्छ, त्यस्तो केसमा हामीले टोटल स्यालेरी चाहिँ यो सबै एमाउन्ट जोड्दा जति आउँछ त्यो चाहिँ टोटल स्यालेरी हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ है स्टुडेन्ट भाइ बहिनीहरू। अब प्रोभिडेन्ट फन्डको एमाउन्ट क्रेडिटमा छ, डेबिटमा dash, provident fund 20,000, 20,000, social security ट्याक्सको amount छ 1,000, इन्कम ट्याक्सको एमाउन्ट छ 3,000 र DTCO TSA को एमाउन्ट छ 86,000। र यति गरेपछि हामीले फर्म्याटमा भर्ने काम सक्यो। सक्नुभन्दा अगाडि इम्प्लोइ रिम्युनरेसनको बजेट हेड नम्बर कति हुन्छ? 2 1 1 1 1 भनेको 2 अनि 4वटा 1। अब यति भएपछि हाम्रो सक्यो। अब यहाँ डेट भनेको हामीले क्वेसनले जुन डेट दिएको छ 2080 4/27 दिएको छ, यहाँ डेटमा हामी त्यो लेख्छौँ। अब यति गरिसकेपछि अब amount in words, amount in words के लेख्ने? टोटल स्यालेरी कति हो त्यो एमाउन्ट इन वर्ड्स लेख्ने। 1 lakh rupees 1,10,000, 10,000 only. र ब्रिफ डिस्क्रिप्सन अफ ट्रान्जेक्सन भनेको being paid employee remuneration after deducting social security fund, provident fund and income tax. यति लेखेपछि डिस्क्रिप्सन पनि भयो। र त्यस पछाडि यहाँ prepare by Mister X, position junior accountant र डेट जुन डेटमा गरिँदैछ त्यही डेट लेख्दा हुन्छ। Submitted by Mister Y, position senior accountant, date त्यही डेट लेख्ने, यहाँ जुन लेखेको छ त्यही डेट नै, अथवा एक दिन बढी लेख्दा पनि यहाँ केही फरक पर्दैन, किनभने जुन दिन बनाइन्छ त्यही दिन सबमिट गरिन्छ भन्ने पनि हुँदैन, एक दिन ढिलो पनि सबमिट गर्न सकिन्छ। र approve by Mister Z, position department head अथवा अफिस हेड, डेट चाहिँ सेम डेटै राख्ने अथवा डेट मिलाएर राख्ने। यो डेट भन्दा यो डेट अगाडिको चाहिँ हुनु भएन, यो डेट भन्दा यो डेटहरू एक दिन दुई दिन तिन दिन पछाडि जसरी राख्न सकिन्छ, किनभने सबमिट गरिसकेपछि अप्रुभ हुन टाइम पनि लाग्न सक्छ। त्यसै गरी यो डी नम्बरको हाम्रो सकिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब क्वेसन नम्बर ई हेरौँ। On 2080 Shrawan 30, Naib Subba Mister Saroj Bhandari submitted a bill for rupees 52,000 against furniture advance of rupees 50,000 and his advance was cleared. अब के हो भन्दाखेरि अघि क्वेसन नम्बर बी मा के थियो? सरोज भण्डारीले एकाउन्टेन्ट नायब सुब्बा मिस्टर सरोज भण्डारीले 50,000 चाहिँ फर्निचर किन्न भनेर लगेको थियो। अब उसले के गर्यो अरे भन्दाखेरि 52,000 को फर्निचर किनेर ल्यायो अरे र his advance was clear. अब उसलाई नपुगेको 2,000 रुपिस पनि दियो अरे। अब यसलाई कसरी ट्रिट गरिन्छ हेरौँ। वर्किङ नोटमा debit DR BE furniture and fixture किनेर ल्याएको हो, त्यो बजेट एक्सपेन्डिचरमा पर्छ। फर्निचर एन्ड फिक्सर्स कति हजारको फर्निचर एन्ड फिक्सर्स आयो? 52,000 को फर्निचर एन्ड फिक्सर आयो। अब क्रेडिटमा के हुन्छ? क्रेडिट नायब सुब्बा, कसले पैसा लगेको थियो? नायब सुब्बा लगेको थियो। अब उसैलाई क्रेडिट गर्ने, कति बराबरको उसले लगेको एमाउन्ट बराबरको क्रेडिट गर्ने। Nayab Subba Saroj Bhandari advance for furniture and fixtures हो। उसले लगेको एडभान्स एमाउन्ट के को लागि? फर्निचर एन्ड फिक्सरको लागि कति एमाउन्ट लगाएको थियो?
50,000, 50,000 Saroj Bhandari लगेको थियो। अब डेबिटमा 52,000, क्रेडिटमा 50,000 मात्रै भयो। अब मिल्यो त डेबिट इक्वल टु क्रेडिट मिलेन। अब के मिलेन? 2,000 रुपिस पुगेन। 2,000 रुपिस कहाँबाट आउँछ भनेको छ क्वेसनले, एडभान्स वाज क्लियर। अब क्रेडिटमा के हुन्छ? क्रेडिटमा डिटिसिओ टिएसए के हुन्छ? गभर्मेन्टले अथवा डिटिसिओ टिएसए ले रिमाइनिङ 2,000 रुपिस पे गर्छ हो। यो भयो वर्किङ नोट। अब जे वर्किङ नोटमा लेखिन्छ त्यही हामीले फर्म्याटमा लेख्ने हो। अब फर्निचर एन्ड फिक्सरको ई नम्बर, फर्निचर एन्ड फिक्सरको 31123, 31123 हो, बजेट हेड नम्बर हो। अब के छ? Debit BE furniture and fixtures, credit Nayab Subba Saroj Bhandari. क्वेसनले mister भनेको मिस्टर पनि लेख्ने म भनेको छैन ल। Saroj Bhandari advance for furniture and fixtures हो। अब फर्निचर फिक्सरको एमाउन्ट कति छ? फर्निचर फिक्सरको सिधा डेबिट कलममा 52,000, 52,000 हो, क्रेडिटमा ड्यास। अब नायब सुब्बा सरोज भण्डारी एडभान्स कति लगेको थियो? क्रेडिटमा एमाउन्ट कति छ? 50,000, डेबिटमा यहाँ ड्यास सिधा गर्ने है, 50,000। अब DTCO TSA credit, credit DTCO TSA हो, डिटिसिओ टिएसए पनि क्रेडिट हो, डेबिटमा ड्यास र एमाउन्ट 2,000। ल स्टुडेन्टहरू, म भन्दै थिएँ यहाँ 2000 लेख्नुपर्छ। हाम्रो अलिकति साउन्ड रेकर्डिङ अलिकति हाम्रो माइकले लिएन छ, त्यस कारण म रिपिट गर्दैछु। मैले यो रेकर्ड गरिसकेको थिएँ, त्यसबाट थाहा पाएँ, त्यसैले म फेरि रिपिट गर्दैछु। यो डिटिसिओ टिएसए को 2000 हामीले लेखिसके पछाडि अब हामीले मेन भर्ने कामहरू सकियो। अब amount in words rupees 52,000 only, जुन एमाउन्टको फर्निचर आएको छ त्यो एमाउन्ट हामीले एमाउन्ट इन वर्ड्स भनेर लेख्ने हो। र ब्रिफ डिस्क्रिप्सन अफ ट्रान्जेक्सनमा being Nayab Subba Mister Saroj Bhandari advance for furniture and fixture clear, उसले लगेको एडभान्स कति थियो त्यो बराबरको पैसा क्लियर भयो र नपुगेको एमाउन्ट पनि दियो भन्ने बुझिन्छ। यहाँ डिस्क्रिप्सनमा धेरै केही लेख्नु परेन। यसै गरी हाम्रो यो सक्यो, हामीले पोस्ट गर्ने लेख्ने लेखिसक्यौँ। अब तल छँदैछ प्रिपेयर्ड बाई मिस्टर एक्स पोजिसनमा junior accountant, submitted by Mister Y पोजिसनमा senior accountant र एप्रुभ बाई मिस्टर जेड पोजिसनमा अफिस अथवा डिपार्टमेन्ट हेड अथवा अफिस हेड लेखे पनि हुन्छ। र हामीले अघिदेखि मैले छुटायौँ, केही लेख्न छुटायौँ भन्ने जस्तो लागिरहेको छ। जुन यहाँ डेट छ, डेटमा क्वेसन नम्बरले जुन डेट भनेको छ त्यही डेट राख्ने। अहिले क्वेसन नम्बर ईले भनेको थियो 2080 श्रावण 30, त्यसैले यहाँ हामीले 2080 श्रावण 30 भनेर राख्यौँ। यसरी फर्म्याटमा भरेपछि सबै कुरा लेखेपछि हामीले 8 मार्क्स क्यारी गरेको हुन्छ क्वेसनले, 8 आउट अफ 8 आउँछ। र यो जर्नल भाउचरको यति नै। अरू भिडियोमा फेरि पनि बताउँला, अरू भिडियोमा अरू सल्भ गर्दै जाउँला। कुनै प्रब्लम भएमा हामीलाई कमेन्ट गर्नुहोला, हामी सल्भ गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।